हेलो एभ्रिवान, नमस्ते टु अल अफ you. मेरो बहिनीले चाहिँ मलाई सरप्राइज दिनको लागि नयाँ ठाउँमा लैजाँदै हुनुहुन्छ। मेरो बहिनी, हम किधर जा रहे हैं? किधर किधर किधर?
यहाँ पो हो।
वडा नम्बर 33। ओ my God, यस्तो राम्रो बाटो बनाइदिनु भएको रहेछ।
10 नम्बर वडा र 15 नम्बर वडाले पनि हेर्न पर्यो है। मेरो दिदी दङ्ग छ, कहाँबाट कहाँ आयो भन्ने सुरसारै पाएन।
ओहो, म त थाहै थिएन यार यो यहाँ छ भनेर।
फाइनल्ली युनिभर्सल गार्डन। त्यो चाहिँ म आउने बेलामा चाहिँ भर्खरै बनाउँदै थिएँ है गाइस, भर्खरै बनाउँदै थियो। अनि टिकटकमा दिदीले देखेर मलाई एकचोटि सेयर गरेको थियो, ए यो ठाउँ हो मलाई थाहा छ, म लैजान्छु भनेर मेरो मनभरि थियो, तर मैले भनेको थिएन। फाइनल्ली आज लिएर आएँ। अनि त्यहाँनिर यसरी देखेको त माथि बोर्ड हेऱ्यो भनेको त दिदी त ए यहाँ पो अरे।
ल, Thank you मेरो बहिनी।
सरप्राइज successful. You are always welcome.
बहिनी। ओके, फाइनली आज चाहिँ मेरो बहिनीले होइन मलाई एकदमै आउन मन लागेको ठाउँ युनिभर्सल गार्डनमा लिएर आइसक्नु भएको छ। ऊ मेरो बहिनीले देखाउँदैछिन् त्यहाँ पर छ नि साथी हो। यो पारीको बाटो चाहिँ कहाँ निस्किन्छ भने चाहिँ मेरो बहिनीलाई थाहा छ। ल भन् बहिनी, कहाँ निस्किन्छ?
यो चाहिँ उता पोखरा काठमाडौँ हाइवेमा निस्किन्छ ट्याक्क सरल।
हाम्रो बहिनीलाई थाहा हुन्छ।
सानोतिनो म्याप नै हो नि म त, सानोतिनो म्याप नै हो।
सानोतिनो GPS.
अनि दिदीले राखिदिनु भएको नाम कान्छा driver.
Cheers, cheers everyone, happy summer.
Happy summer.
मेरो बहिनीले खाइसक्यो। लस्सी पनि मिठो रहेछ यार, अर्कै टेस्ट रहेछ लस्सी।
हामी चाहिँ खाँदै
ल
चिकनको टेस्ट चाहिँ कस्तो मिठो।
आमामा, look at the view guys, oh my god. टक्क लाएर।
यो चाहिँ मटन, यो चाहिँ चिकन हो, त्यो चाहिँ मटन
अनि त्यसपछि बहिनीले चाहिँ आज भात खानुभएको छैन नि त, त्यही भएर हो। आकाश यस्तो मजाले खुलेको छ, टक्क लाएर अब चाहिँ म खान जाँदैछु।
हो।
ल चियर्स मेरो बहिनी।
जति जे खाए पनि लास्टमा चाय त चाय, जति गर्मी पसिनै तरर भए पनि चाय खाँदाखेरि यस्तो आनन्द।
चाय त चाय भाइ। घुम्न त
कसरी हजुर नामै भन्नु भएन। कस्तो लाग्यो हाम्रो डान्स? मेरो डान्स
एकदम राम्रो लाग्यो। राम्रो नाच्नु
एकदम विनोद मानन्धरको आँखामा नपरेर हो, नत्र
नपरेको जमानामा नत्र करिश्मा।
करिश्मा मानन्धर हुन्थेन। ल हामी चाहिँ अहिले युनिभर्सल गार्डनमा एकदमै रमाइलो भयो। क्वालिटी टाइम रमाइलो भन्दाखेरि पनि क्वालिटी टाइम दिदीबहिनीको एकदमै बसेर हामीले धेरै कुरा सेयर गऱ्यो, आफ्नो कुरा भन्यौँ, उहाँको कुरा सुन्यौँ अनि आनन्दसँग बस्यौँ। ठिक छ, हामीलाई चाहिएको यही हो।
यही हो
हामी चाहिँ यहाँ हो, एकदम मिठो खाना।
युनिभर्सल गार्डन।
हजुर यहाँ आएर यहाँ खसी बोका जे लोकल कुखुरा हाँस फोन गरेर आउनुहोस्, अथवा आएर पनि हजुर टिकटक बनाउँदै यताउता हेर्दै बनाइदिनुहोस् भनेर यताउता घुम्दा ठिक्क हुन्छ, ठ्याक्क पाक्छ।
लोकल कुखुरा।
सबैजना आउनु होला। बोका खसी पनि यहीँ पालेको, भाले पनि यहीँ पालेको, सबै हाँस पनि यहीँ पालेको, यहाँ फार्म छ, सबैजना आउनु होला।
ओके।
बल्ल जाने बेलामा गीत लगाइदिएर यहाँ यस्तो हुन्छ, गीत त सुन्नै हुन्न फेरि, यो हात यो हात
यो खुट्टा
यो खुट्टा यस्तो कि यस्तो हुन्छ।
आया सबै पाइँदो रहेछ। हजुरहरू चाहिँ कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। युनिभर्सल गार्डन, लामगादे, पोखरा 33। हाम्रो बहिनीलाई सब थाहा छ फेरि।
मन मान्दैन किन हो किन।
ल
यहाँ आउनुहोस्, यहाँ चाहिँ सानो हल पनि छ।
मिटिङ, सेमिनार, वेबिनार जे गरे पनि एकदम गजब रहेछ। ल राम्रो ठाउँ।
मान्यजनहरूलाई म स्वागत गर्न चाहन्छु। सबैजना यहाँ आउनुहोला, रमाइलो छ।
सहरको हो हल्ला र धुलोबाट बच्नको लागि केही क्षण भए पनि एकदम आनन्द लिनको लागि हजुर यहाँ आउन सक्नुहुन्छ। पोखराबाट नजिकै छ, बाटो एकदमै राम्रो छ, सबैजना आउनुहोला। धन्यवाद।
यो चाहिँ राम्रो रहेछ ल है।
राम्रो रहेछ है त्यो।
भाषण कस्तो लाग्यो यसो कमेन्ट गरौँ है, कमेन्ट।
कमेन्ट बिलो कस्तो लाग्यो भाषण। अनि यहाँ माथि पनि हजुरलाई बस्नको लागि सुविधा छ, कति नै मेरै भएछ।
रुम टन्नै रहेछ, रुम एक सर्ट दुई सर्ट टिकटक हानिन्छ, त्यसपछि बल्ल घरतिर लागिन्छ।
नानु हजुर एकैछिन ल, यहाँ भिडियो बनाइदिँदैछ।
यहाँ चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ बी अनि बी हाइभ, अनि यहाँ त्यहाँ गजबको ठाउँ रहेछ कि। अब हामी ऊ त्यो रुमभित्र जान्छौँ। ओहो दिदीबहिनीहरू खतरा हाँस्नुभएको छ यार यहाँ। दिदीबहिनीको हेर्नु यहाँ फेरि छुट्टै पोज छ। वाह यो हो नि त होइन, छुट्टै पोज छ। हामीले चाहिँ टक्क यस्तो काम पायौँ फेरि यहाँ। मेरो बहिनी क्यामराम्यान, हाम्रो दिदीबहिनीहरूको डान्स यहाँ आउँदैछ। टक्क लाएर यहाँ चिप्लेटी पनि रहेछ होइन, चिप्लेटी खेलौँ न होइन। हाम्रो युनिभर्सल गार्डनको साउजी। मिठो खाना चाहिँ मिठो रहेछ भाइ। मिठो लाग्यो। मिनी स्तूपा ठ्याक्क मेरो बहिनीले धेरै बनाइदिएर बिचरा बनाउनु त पाइनँ।
बनाइदिएन, अघिको दिदीहरूलाई पनि मैले एकदम धेरै बनाइदिएँ
यसले हेल्पिङ ह्यान्ड्समा एकदम पर्फेक्ट छन् नि हाम्रो बहिनी।
एकदमै।
हामी चाहिँ अब यो माउन्टेनभित्रको रुममा छिर्दैछौँ। रुम हो कि गुफा हो थाहा छैन। ओ my God,
तपाईँहरूलाई अहिले स्वागत गर्दछ।
ओहो वे, यो चाहिँ माथिको टुप्पो
बेड रहेछ
पुरै उसले बनाएको के होइन,
माथि माथि
बेड बनाएको चाहिँ बेस। हामी कहाँ छौँ गाइस, हामी कहाँ छौँ? हामी यता छौँ। हिँड बहिनी गुफाबाट बाहिर। डेन्जर गर्मी है।
कस्तो अब
आज चाहिँ दामी रमाइलो भयो युनिभर्सल गार्डनमा होइन, पोखरा वडा नम्बर 33 अन्तर्गत पर्ने। टक्क लाएर खाइयो पियो रमाइलो गरियो। हजुरहरू पनि आउन सक्नुहुन्छ, एकदमै नाइस प्लेस छ होइन। टक्क लाएर है हेर्नुहोस् क्या राम्रो छ है, एकदम राम्रो ठाउँ। अब मलाई त एकदम थाहा थिएन कि यहाँ आउने भनेर। मेरो बहिनीले चाहिँ आज एकदम एक्सिलेन्ट सरप्राइज दिनुभयो, त्यसको लागि thank you so much मेरो बहिनी, लभ you है। अब चाहिँ टक्क लाएर हामी चाहिँ जाँदैछौँ। यो भ्लग बनाउने मान्छेहरूले धेरै जसो टक्क लाएर किन युज गर्ने होला है, मलाई त अचम्म लाग्छ। गर्दा गर्दै म पनि टक्क लाएर भन्ने युज गर्न लागि युज टु भइसक्यो कि टक्क लाएर। थम्स अप गरेर चाउ गरेर होइन, आफ्नो औँला हातहरू देखाएर चाहिँ भिडियो नबनाउने र त्यही भएर मैले यसो गरेको छु है साथी हो। यो भनेको गुड भनेको हो।
कस्तो मजाले बनायो मन्दिर है।
कस्तो यो ल वडा नम्बर 33लाई चाहिँ एकदमै माने है मैले। आमा यस्तो राम्रो बाटो, ओ my God.
पुरानो पुल, यो नयाँ पुल,
यो पुरानो पुल छ तल, यो चाहिँ नयाँ पुल। आमामा खतरा। कोही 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 झर्ना न सर हिँड मात्रै डर लाग्छ त्यस्तो हेर्ने।
यता झर्ना हेर्नु।
यस्तो राम्रो बाटो बनाइदिएको र ओ my God.
Universal garden आउँदाखेरि चाहिँ पृथ्वी हाइवे हुँदै हैन गगनगौडा बजारदेखि अलिकति अगाडि बढिसकेपछि हजुरहरूले चाहिँ राइट टर्न लिनुपर्ने हुन्छ। राइट टर्नबाट पुल तरेर सिधै अगाडि गएपछि युनिभर्सल गार्डन हजुरहरूले देख्न सक्नुहुनेछ।
वाउ, एकदम लभली प्लेस होइन, सुनसान आनन्द ठाउँमा हजुरहरू रमाइलो गर्न सक्नुहुनेछ। Thank you so much for watching my video. Hare Krishna.